हेलो गाइस, सबैलाई नमस्ते। आज चाहिँ एकदमै दुखद खबर छ। हाम्रो घरबाटै मेरो बुढीको मोबाइल चाहिँ चोरी भएको छ हैन। घरमा हामी चाहिँ लुगा धुन यहीँ पारिपट्टि पछाडिपट्टि तपाईहरुलाई हामीले ब्लगमा सधैँ देखाइरहने अनि युट्युब फेसबुकहरुमा पनि देखाइरहने ठाउँ। यहाँ पारिपट्टितिर दुईजना बुढाबुढी चाहिँ लुगा धुँदै थियौँ हैन, बाबु सुतिरहेको थियो। अनि एकैछिन हो क्या, धेरै पनि टाइम लागेको थिएन, 2 मिनटको कुरा हो। अनि बुढी चाहिँ पहिलेदेखि दुख्दै थियो, तन्नाहरू अलिक मोटो मोटो छ नि त, अनि बुढीलाई गाह्रो हुन्छ भनेर सघाउन चाहिँ म गएको थियो। अनि त्यहाँबाट अनि बाबुलाई सुतालेर गएको थियो। मान्छेहरू त्यो चोर्ने मान्छेहरूको फोटो पनि मैले तपाईँहरूलाई सार्वजनिक गर्छु, त्यो मान्छेहरू पनि चिन्छु। उल्टै हामीलाई हातपात पनि गरेको छ। प्रहरीलाई फोन गरेको, तिमीहरू आन्दोलनमा आएर हामीलाई लखेटेको हो, अब हामी सक्दैनौँ, हामी आउँदैनौँ भन्यो होइन। तिनीहरू चोरहरू यहीँ थियो त्यतिखेरसम्म पुलिस आएको भए। अनि पछि भाग्यो, हामीले भिडियो फोटोहरू खिच्यौँ। उल्टै हामीलाई हातपात गर्न खोज्यो, तिमीहरूले लग्यो भन्दाखेरिमा उनीहरू धेरै थियो, हामी दुईजना मात्रै, चार पाँचजना थियो यहाँ होटेलमा। हिजो पनि, हिजो भन्दा हिजो कि अस्ति है, अस्ति पनि मोबाइल चोरी भएको थियो। त्यो मान्छेहरूलाई अस्ति त्यही होटेलमा आएर बसेको थियो, मोबाइल चोरी भएको। अनि सशस्त्र प्रहरी सेनाहरू आएर चाहिँ अनि सेनाको मान्छेहरूले खबर गरेर चाहिँ अनि त्यो मोबाइल चाहिँ अनि उसले फिर्ता दिएको थियो होइन। आज चाहिँ अब खासमा त्यो होटेलको मान्छेहरूको त हाम्रो रिसिभी नै छ, किनभने हामीलाई पहिल्यैबाट रुमबाट निकाल्न खोजेको यताउति, अनि त्यो भन्ने त्यो त छँदैछ। अनि त्यहाँ यहाँ हाम्रो मान्छे त हाम्रोमा त्यही चोरहरूलाई चाहिँ त्यहाँ बसालेर आएको क्या फेरि। त्यत्रो त्यो हिजो आन्दोलन त्यत्रो भएको होइन, त्यो होटेलमा मान्छे चोरी भएको मान्छेहरू त्यही होटेलमा बसिरहेको थियो। अनि अरूको मोबाइल चार पाँचजनाको मोबाइल चोरी गर्ने त्यही होटेलबाट चोरी गर्ने मान्छेहरूलाई फेरि पनि त्यही होटेलमा बसालिरहेको थियो क्या होइन। अनि हामीले केही भन्यो भने उल्टै झगडा गर्न आउँछ, कुट्न आउँछ होइन। अनि त्यस्तो गरेको थियो। पुलिसहरूलाई भन्यो भने पुलिसहरूले पनि केही उ गरेन, सिरानी मुनिबाट राखेको अलिअलि पैसा अनि मोबाइल सबै लगेर गएको। अनि हामीसँग त्यो धेरै पैसा त हुँदैन, हाम्रो स्थिति त्यस्तै छ, काम पनि जान पाएनौँ। यो आन्दोलनहरूले गर्दाखेरि झन् गाह्रो भएको छ हामीलाई। हामीले के गरेर खाने, कसरी खाने भन्ने त्यो उ भएको थियो। धन्न प्रधानमन्त्री चुनिनु भएर अलिकति आशा पलाएको थियो, त्यही माथि यसरी चोरी भएको छ। अब हामीले अरूभन्दा नि अब रिपोर्ट लेखाउन जान पनि कहाँ जाने रिपोर्ट लेखाउन? आइएमइआई नम्बर त थियो नि, रिपोर्ट लेखाउन जानलाई मैले प्रहरी परिषदमा फोन गरेको थियो। यहाँ हाम्रो चौकी नै छैन, कहाँबाट फोन गर्नुभएको? तपाईँहरूले अरूलाई फोन गर्नु, आन्दोलनकारीहरूलाई फोन गर्नु भन्छ। अनि हामीले कसलाई फोन गर्ने, कसलाई भन्ने, एकदमै गाह्रो भएको छ। यो ठाउँबाट सर्नलाई पनि रुमहरू नपाएर अस्ति सरेनौँ, अझ एक महिना हुन लागिसक्यो। अनि एक महिना भइसक्यो भनौँ होइन। अस्ति नै भाडाहरू सबै तिरिसकेका थियौँ र सर्नलाई धेरै कोसिस गरेका थियौँ, रुमहरू पनि नपाए। फेरि बिचमा अब त झन् यस्तो गाह्रो छ कि होइन, अब रुमभित्रै राखेको सामानहरू चोरी हुन्छ यहाँको। अब त्यो चाहिँ हाम्रो सरकारले हेर्न पर्यो। हाम्रो यस्तो अवस्था छ होइन, नेपाली जनताहरू कसरी बाँच्ने? तपाईँहरू पो आन्दोलन गर्ने, यो गर्ने, उ गर्ने, सरकार विघटन गर्ने, सरकार बनाउने, उ गर्ने भन्नुहुन्छ, तर हामी जनताहरू चाहिँ, हामी गरिब जनताहरू चाहिँ के गर्ने? हामीलाई खाना लाउन चाहियो, हामीलाई बस्न चाहियो, हामीलाई के छ? यहाँ काठमाडौँमा अर्काको घरमा रुम भाडा तिर्नुपर्छ। तपाईँहरूले जुन आन्दोलन गर्नुहुन्छ, एक दिन गर्नुहुन्छ, दुई दिन गर्नुहुन्छ, आन्दोलन गरेर जम्मै नेपाल बन्द गर्नुहुन्छ, अनि त्यसपछि हामीले चाहिँ बाँच्न पाउने कि नपाउने? हामी चाहिँ जनता होइन, हामी चाहिँ के यो देशको नागरिक होइन र? अनि हामीले चाहिँ बाँच्न नपाउने हो? हामीले घर भाडा तिर्नुपर्छ, खानुपर्छ, लाउनुपर्छ, बालबच्चाहरू हुन्छ, फ्यामिलीहरू हुन्छ, उनीहरूलाई दिन खुवाउन पियाउनु पर्छ। कसरी गर्न सक्छौँ हामीले? अनि तपाईँहरूले चाहिँ सिधै आएर आन्दोलन गर्नुहुन्छ, यो गर्नुहुन्छ, ऊ गर्नुहुन्छ। अहिले यही आन्दोलनले गर्दाखेरि अहिले यहाँ झन् चोरी डकैतीहरू झन् बढ्दै बढ्दै गइरहेको छ। यो चाहिँ यसको न्याय चाहिँ कसले दिने? यो न्याय हामीलाई चाहियो होइन। अनि हाम्रो रुमबाटै सामानहरू सबै कुरा चोरी भएको छ। त्यो न्याय चाहिँ हाम्रो सरकारले बिहोर्ने कि कसले बिहोर्ने? अनि अहिले पुलिसहरू आउन मान्दैन भएको। अहिले हाम्रो मोबाइल भेटिन्थ्यो, त्यो चोरहरू यहीँ थियो, तर पुलिस आएन। किन आएन भन्दाखेरि त्यही आन्दोलनले गर्दाखेरि होइन। एकजनाले गर्दाखेरि 10 यहाँ सयौँजनालाई हामीलाई घाटा भएको छ। जेनजी भन्यो, जेनजी आन्दोलन भन्यो, सबै त्यहाँ आन्दोलनमा उत्र्यो, सबै कुराहरूले गर्दाखेरि अहिले हामीलाई कम त घाटा भएको छ, कति नोक्सान भइरहेको छ। त्यो नोक्सान भेट्ने जेन्जीले हो कि सरकारले हो, त्यो चाहिँ तपाईँहरूले निर्णय गरेर हामीलाई चाहिँ न्याय चाहियो। होइन भने भोलि पर्सि यो तपाईँहरूको आन्दोलनमा हामी जनताहरू चाहिँ आउन पर्ने स्थिति आउन सक्छ। त्यही भएर के हुने हो, कस्तो हुने हो, त्यो चाहिँ अब तपाईँहरूले न्याय गर्नु पर्यो। हाम्रो भएको अलिअलि पनि यहाँबाट चोरी भइसकेको छ। हामीले चाहिँ कसरी बाँच्ने, कसरी खाने? भोलि हामीलाई उल्टै हामीलाई थर्काएर झन्डै हामीलाई पिटेको, एउटा बच्चा थियो, बच्चा हामीलाई झन्डै पिटेको। अनि हामीले चाहिँ बाँच्न पाउने कि नपाउने? त्यो चोरहरू यहाँ अहिलेसम्म तपाईँहरूले नेपालमा एउटा भएको त्यो संरचनाहरू पनि भत्काउनु भयो सबै कुराहरू। अब पुलिसले नै लखेटिसकेपछि अब पुलिसले अहिले त आउनै मान्दैन। अनि हामी चाहिँ कसरी बाँच्ने भने भोलि पर्सि त्यही चोरहरू फेरि आएर हामीलाई आक्रमण गर्यो भने हामीले के गर्ने? हामीलाई कम त घाटो ऊ भएको छ, गाह्रो भएको छ, त्यो चाहिँ कसले सम्हाल्ने? सरकार आयो भन्दैमा हुन्छ, एकचोटि सरकार आयो, खै त सरकारले के गर्न सकेको छ? अहिलेसम्म केही गर्न सकेको थिएन। अब हिजो भर्खरै सरकारको ऊ भयो, सरकारले के गर्ने हो त्यो चाहिँ हामीलाई चाहियो क्या। हामीले कसरी बाँच्ने त्यो आधार चाहिँ हामीलाई दिनुहोस्, होइन भने अब हामीले फेरि आन्दोलनमा उत्रिनु पर्ने स्थिति आउन सक्छ। अरू के भन्नु, यति नै हो कुराहरू चाहिँ। मैले त्यो चोरहरूको फोटो पनि सार्वजनिक गर्दैछु। एकदमै हामीलाई अन्याय भएको छ, एकदम हामीलाई गाह्रो भएको छ। यसरी रुमको ताला फोडेर रुमभित्रै पसेर चोर छन् भनेपछि त हामीलाई गाह्रो हुँदैन त। अनि यहीँ वल्लो पल्लो घरको ती अब त्यहीँ बस्ने मान्छेहरूले देखेन भनिदिन्छ, सिधै देखेको मान्छेहरूले नि अनदेखा गरिदिन्छ। अनि यति गाह्रो भएको छ। त्यही हो, सबैजनाले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला र हामीलाई चाहिँ न्याय चाहिएको छ, हामीलाई न्याय दिनु होला भन्न चाहन्छु। हामीले चाहिँ पुलिसमा पनि सम्पर्क गरे हो, तर पुलिसहरूले कुनै वास्ता नगरेको खण्डमा चाहिँ हामीले यो भिडियो बनाउँदैछौँ। तपाईँहरूले हामीलाई अब के भन्नुहुन्छ त्यो अनुसारको हामीलाई चाहिँ न्याय चाहिन्छ भन्न चाहन्छु है त।